दाङको राप्ती गाउँपालिका वडा नम्बर 3 खुरुरियामा सञ्चालित 2 महिने सिलाइ कटाई तालिम शुक्रबार सम्पन्न भएको छ। राप्ती गाउँपालिकाको उद्यमशीलता र आर्थिक विकासका लागि विपन्न युवा तथा महिलाका सिप विकास कार्यक्रम अन्तर्गत सो तालिम सम्पन्न भएको हो। राप्ती गाउँपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष उमेश अधिकारीको अध्यक्षतामा एवं गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीको प्रमुख अध्यक्षतामा र प्रमुख प्रशासकीय अधिकृत नेप बहादुर ओलीको विशिष्ट अध्यक्षतामा भएको तालिम समापन कार्यक्रममा बोल्दै उपाध्यक्ष चौधरीले तालिममा सहभागी महिलाहरूलाई सिप सिकेर व्यवसायमा जोडिन आग्रह गर्नुभएको छ। केन्द्रमा सत्ता फेरिएपछि पूर्व निर्धारित लुम्बिनी प्रदेशसभाको चौथो अधिवेशनका लागि 24औं बैठक स्थगित भएको छ। 2081 असार 23 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको बैठक विशेष कारणवश स्थगित भएको लुम्बिनी प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले जारी गरेको सूचनामा उल्लेख छ। सभामुख तुलाराम घरती मगरले अर्को सूचना प्रकाशन नभएसम्मका लागि लुम्बिनी प्रदेशसभा नियमावली 2079 को नियम 12 को उपनियम 3 बमोजिम स्थगित गरिएको पुनले जानकारी दिनुभएको छ। कांग्रेस एमाले सत्ता समीकरण भएपछि बैठक स्थगित भएको हो। दाङको राप्ती गाउँपालिका वडा नम्बर 5 करङ्गे कोटमा सञ्चालित 15 महिने बाँसको फर्निचर बनाउने सिप विकास तालिम तथा प्राविधिक हस्तान्तरण कार्यक्रम बिहिबार सम्पन्न भएको छ। गाउँपालिकाको राप्तीका युवा र महिला उद्यमशीलता पहिला भन्ने मूल नाराका साथ उद्यमशीलता र आर्थिक विकासका लागि विपन्न युवा तथा महिलाका सिप विकास कार्यक्रम अन्तर्गत गाउँपालिकाको आयोजनामा तथा शुभलक्ष्मी ल्याबोरेटरिज बुटवल रूपन्देहीको प्राविधिक सहयोगमा उक्त तालिम सम्पन्न भएको हो। तालिममा बाँसका कुर्सी, टेबल, मोडा लगायतका सामग्री बनाउन सिकाइएको थियो। स्थानीय 15 जना युवा तथा महिलाहरूको सहभागिता रहेको तालिमको प्रशिक्षकमा बागमती प्रदेशका व्यावसायिक सिप विकास तालिम केन्द्रका प्रशिक्षक रामकुमार राइन रहनु भएको थियो। पालिकाले सिपसँगै उनीहरूलाई सामग्री बनाउने प्राविधिक समेत हस्तान्तरण गरेको थियो। तालिम प्रस्ताव उनीहरूले रमतेल श्रमिक सहकारी संस्था लिमिटेड स्थापना गरी उत्पादन सुरु गर्ने तयारी थालेका छन्। दाङमा कौडा खेल व्यापक भइरहेको सूचना प्राप्त भएको छ। विगतमा जुवा र कौडा खेल चाडपर्वमा रमाइलोका लागि खेलिने गरिन्थ्यो, तर अहिले बाह्रै महिना खेलिने गरिएको छ। धनमालको नाश हुने गरी लाखौं रुपियाँको जुवा तास र कौडा खेल अहिले जिल्लाका अधिकांश वडाहरूमा भइरहेको छ। घोराहीका केही वडाहरूमा अहिले दिनमै खुले आम कौडा खेलाइने गरेको नाम नबताउने शर्तमा एकजनाले बताउनु भएको छ। साथै कौडा खेलका भिडियो पनि उहाँसँगै रहेको र मिडियामा प्रकाशनका लागि उक्त भिडियो दिएर सहयोग गर्ने जनाउनु भएको छ। त्यसैगरी जिल्लामा अनैतिक क्रियाकलाप, लागू पदार्थ सेवन र बेचबिखन, जुवा तास, कौडा खेले कडा कारबाही गरिने जिल्ला प्रहरी कार्यालय दाङका एसपी रामबहादुर केसीले बताउनु भएको छ। साथै जुवा तास, कौडा पूर्ण रूपमा प्रतिबन्धन लगाए तापनि खुले आम यसरी प्रतिबन्धन लगाएको यी खेलहरू खेल्ने र खेलाइएको पाइएमा सशक्त कारबाही गरिने जनाउनु भएको छ। कानून विपरीत गरिने क्रियाकलाप विरुद्ध प्रहरीले जुन कुनै बेला पनि एक्सन लिन सकिने जनाएको छ। आजदेखि देउखुरीको गढुवाबाट राष्ट्रिय परिचय पत्र बनाउने काम सुरु भएको छ। दाङका प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदी र गढुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमरराज शर्माको विशेष पहलमा यो काम सुरु हुन लागेको हो। साबिक वडा कार्यालयबाट वितरण दर्ता गरिएका राष्ट्रिय परिचय पत्रमा नम्बर राख्ने, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने ज्येष्ठ नागरिकहरूको नयाँ राष्ट्रिय परिचय पत्र बनाइनेछ। इलाका प्रशासन कार्यालय लमहीमा अत्याधिक भीडभाड हुने गर्दछ। राजपुर गाउँपालिका र गढुवा गाउँपालिकालाई मध्यनजर गर्दै गढुवाबाट यो सेवा सुरु गर्न लागि हो। गढुवामा दुईवटा राष्ट्रिय परिचय पत्र वितरण दर्ता स्टेशन सञ्चालनमा आएपछि इलाका प्रशासन कार्यालय लमहीमा हुने भीड कम हुनेछ। राज्यले राष्ट्रिय परिचय पत्र अनिवार्य भनेपछि अहिले दाङ सहित 28वटा जिल्लामा राष्ट्रिय परिचय पत्र बनाउनेको भीड रहेको छ। यसै कारण जिल्ला प्रशासन कार्यालय दाङले पनि यो काम थालेको छ। जिल्लामा धेरै भीड लाग्न थालेपछि कार्यालयले राष्ट्रिय परिचय पत्रको काम बिहान 7 बजेदेखि गर्दै आएको छ। दाङ जिल्लाको 13वटा स्टेशनबाट सेवा प्रवाह भइरहेको छ। 2वटा इलाका, 1वटा पालिका र जिल्ला प्रशासन कार्यालय दाङ घोराही गरी 4 स्थानबाट कार्य भइरहेको छ। सुरु सुरुको समयमा सर्भर डाउन लगायत केही समस्या भए तापनि अहिले सहज रूपमा सेवा अगाडि बढेको कार्यालयले जनाएको छ। अपाङ्गता भएका व्यक्ति, महिला, दलित, लोपेन्मुख तथा जनजातिहरूका लागि एक दिने क्षमता विकास कार्यक्रम सल्यानको भोटे चौरमा सम्पन्न भएको छ। सामाजिक विकास कार्यालय सल्यानको आयोजनामा शुक्रबार अपाङ्गता भएका व्यक्ति, महिला, दलित, लोपेन्मुख तथा जनजातिहरूको हक अधिकार, सेवा सुविधा, अवधारणा तथा कानूनी प्रावधान लगायतका विषयमा जानकार बनाउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा गाउँपालिका अध्यक्ष ओम बहादुर बुढाथोकी र उपाध्यक्ष बुद्ध कुमारी खत्रीले शुभकामना मन्तव्य राख्दै गाउँपालिकाभित्र लक्षित समुदायका लागि आर्थिक, सामाजिक तथा विकासात्मक कार्यक्रम सञ्चालनसँगै सामाजिक न्याय र समानता कायम गर्नका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेको बताउनु भएको छ। मानव अधिकार कर्मी रामचन्द्र रेग्मी र कल्याणकारी अपाङ्ग सेवा संघ सल्यानका अध्यक्ष कृष्ण बुढाले अपाङ्गताको विषय, जातिक विभेद तथा छुवाछुत सम्बन्धी अवधारणा र कानुनी प्रावधान, लैङ्गिकताको विषयमा अभिमुखीकरण गरेका थिए। कार्यक्रममा जिल्ला सेवा केन्द्रबाट सेवा लिन आउनुपर्ने प्रक्रिया, समाजसेवी र बाल कल्याण अधिकारीको भूमिका लगायतका विषयमा समेत छलफल गरिएको सामाजिक विकास कार्यालयका प्रतीक्षा तकमेलले जानकारी दिनुभएको छ। सामाजिक विकास कार्यालय सल्यानका दिलीप ठाकुरको अध्यक्षतामा भएको कार्यक्रममा छत्रेश्वरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरुप्रसाद योगी, वडा नम्बर 7 का वडा अध्यक्ष टेकबहादुर विष्ट, विभिन्न शाखाका प्रमुख प्रतिनिधिहरू, पत्रकार र लक्षित वर्गका स्थानीयहरूको सहभागिता रहेको थियो। गृह मन्त्रालयले विपद प्रतिकार्यमा उच्च प्राथमिकताका साथ समन्वयात्मक काम गर्न प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। विपद व्यवस्थापनमा पालिकासँग समन्वय गर्न र जिल्ला नछाड्न पनि सीडीओलाई गृह मन्त्रालयले भनेको छ। गृह सचिव एकनारायण अर्यालले हिजो भर्चुअल माध्यमबाट कमाण्ड पोस्टका संयोजक तथा सदस्य सहित 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी एवं सुरक्षा निकायका पदाधिकारीसँग विपदजन्य घटना व्यवस्थापनबारे भएको छलफलमा यस्तो निर्देशन दिनुभएको हो। उहाँले देशभर हुन सक्ने विपदजन्य घटना व्यवस्था गर्न आफ्ना जिल्लाका पालिकासँग सहकार्य एवं समन्वय गरेर पूर्व तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। प्रदेश सरकार, निजी क्षेत्र, सामाजिक संस्था परिचालनका निम्ति समन्वय गर्न एवं सडक विभागबाट तयारी अवस्थामा राखिएका उपकरण मुख्य राजमार्गमा तैथान गर्नुपर्ने जनाउँदै गृह सचिव अर्यालले त्यसका लागि आवश्यक जनशक्तिको व्यवस्थापन गर्न समेत निर्देशन दिनुभएको मन्त्रालयले जनाएको छ। मौसम पूर्वानुमान गर्ने निकायको तत्परलाई थप प्रभावकारी गर्न अनुरोध गर्दै तत्काल उद्धार र राहतका लागि हेलिकप्टरदेखि अरू प्रभावकारी स्रोत साधन चुस्त राख्न सबै पक्षलाई गृहले अनुरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो शुक्रबार असार 28 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिनुहुने बताउनु भएको छ। नेकपा एमाले सरकारको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लाग्नु भएको हो। उहाँले विश्वासको मत लिने व्यवस्थाका लागि संसद सचिवालयलाई पत्रचार समेत गरिसक्नु भएको उहाँको सचिवालयले जनाएको छ। गएको 17 गते एमाले र कांग्रेसका बीचमा नयाँ सरकार गठनका लागि सहमति भएको थियो। कांग्रेससँग सहमति गरेसँगै एमालेका सबै 8 जना मन्त्रीले राजीनामा दिइसकेका छन्। एमाले र कांग्रेस दुवैले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन आग्रह गरे पनि उहाँले संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिन लाग्नु भएको हो। सल्यानमा जबरजस्ती करणीका आरोपीलाई प्रहरीले भरुवा बन्दुकसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा त्रिवेणी गाउँपालिका 3 टोक्टेका 42 वर्षीय टोप बहादुर ओली रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी निरीक्षक भवानी प्रसाद धमालले जानकारी दिनुभएको छ। उहाँका अनुसार यही असार 19 गते 43 वर्षीय एक महिलालाई पीडितकै घरमा गएर बलात्कार गरेको भनी जाहेरी परेपछि खोज तलास गर्ने क्रममा आफ्नै घरमा बसिरहेको अवस्थामा पक्राउ गरिएको हो। उनको घर खान तलासी गर्ने क्रममा घरको बैकलमा भरेर ठिक्क पारेको एक नाले भरुवा बन्दुक पनि फेला परेको प्रहरीले जनाएको छ। आरोपित ओलीलाई जबरजस्ती करनी तथा हात हतियार खरखजाना सम्बन्धी कसुरमा सल्यान जिल्ला अदालत सल्यानबाट 4 दिनको म्याद लिएर हिरासतमा राखी अनुसन्धान अघि बढाएको प्रहरीले बताएको छ।